नमस्ते साथीहरू, जसले मलाई हेरिरहनु भएको छ सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। आशा छ, विश्वास छ तपाईँहरू सबै आराम कुशल हुनुहुन्छ, तपाईँहरूको जिन्दगी राम्रै चलिरहेछ भन्ने मेरो विश्वास छ। म तपाईँहरूलाई आज विशेष गरेर यस्ता पाँचवटा व्यवसाय जुन हेर्दा सामान्य लाग्ने, सामान्य खालका ती व्यवसायहरू जो त्यसमा आबद्ध हुनुहुन्छ उहाँहरूले गरेको प्रगति, उन्नति त्यो पनि देखाउन गइरहेको छु। र जो केही गर्न सोचिरहनु भएको छ, धेरै पुँजी छैन त्यही पनि केही गर्न तपाईँहरू इच्छुक हुनुहुन्छ, केही गर्न तपाईँहरू सोचिरहनु भएको छ भने यो व्यवसायहरू तपाईँ अपनाउन सक्नुहुन्छ। त्यसका खातिर तपाईँहरूलाई यो बिजनेसका बारेमा, यसको लगानी, यसको मुनाफाका बारेमा र रिस्क फ्याक्टरको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। त भिडियो सुरु गर्नुभन्दा अगाडि जसले त मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ म तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। जसले गर्नुभएको छैन प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि मेरो आउँदा भिडियोहरूको बारेमा तपाईँहरूलाई चाँडोभन्दा चाँडो जानकारी होस्। र भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा जानकारी गराउँ। यो जुन मैले पाँचवटा व्यवसायहरू छ, पाँचवटा व्यवसायमध्ये एउटा व्यवसायमा जो आबद्ध हुनुहुन्छ उहाँको मैले अनुभव सहित यहाँ रेकर्ड गरेको छु भने अर्को व्यवसाय म कुनै बेला त्यो व्यवसाय आफै पनि गर्थेँ, त्यो व्यवसायको बारेमा पनि म तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु। र मैले व्यवसाय गर्दाखेरि जुन एउटा फोटो खिचेको थिएँ कि अगाडि 4-5 वर्ष अगाडि, त्यो फोटो पनि मैले यहाँ सेयर गरेको छु। त कुन व्यवसाय मैले त्यतिखेर गरेको थिएँ त्यसको बारेमा तपाईँहरूले कमेन्ट गरिदिनु होला, म धेरै आभारी हुनेछु भन्ने तपाईँहरूलाई जानकारी गराउँछु। त लागौँ आजको विषयवस्तुतर्फ।
ठाउँमा आफ्नो राष्ट्रमा पनि खुन पसिना गरेर गरियो भनेदेखि केही हुन्छ भन्ने शिक्षा लिएर आएँ, पैसा लिएर आएँ।
बुबा रेकर्ड हुँदैछ।
यहाँ पनि केही गर्दा हुन्छ, आफ्नो केरियर आफ्नो सोच राखेर आफैले गर्दा केही गर्दा यही राष्ट्रमा पनि केही गर्दा हुन्छ, पैसा छरिएको छ, बटुल्न जान्नुपर्छ भन्ने सोच बोकेर मैले यो व्यवसाय परिवार छोडेर जानुपर्छ, परिवारबाट अलग्गेर रुँदै जानुपर्छ, त्योभन्दा यी केही गरौँ केही हुन्छ भनेर मेहनत गर्नुपर्छ। परिश्रम, मेहनतको परिश्रमको फल यहीँ पाइन्छ। ठाउँमा आफ्नो राष्ट्रमा पनि खुन पसिना गरेर गरियो भनेदेखि केही हुन्छ भन्ने शिक्षा लिएर आएँ, पैसा लिएर आइनँ, पैसा लिएर आइनँ।
बुबा रेकर्ड हुँदैछ।
तब मैले सानोबाट थालेँ। केबाट थाल्ने त भन्दा यसो हेरेँ, हेर्दाखेरि योबाट सानैबाट बिना पुँजीको बिना लगानीबाट सानैबाट थालौँ, यहाँ पनि केही गर्दा हुन्छ, आफ्नो केरियर आफ्नो सोच राखेर आफैले गर्दा केही गर्दा यही राष्ट्रमा पनि केही गर्दा हुन्छ, पैसा छरिएको छ, बटुल्न जान्नुपर्छ भन्ने सोच बोकेर मैले यो व्यवसाय थालेँ। यो व्यवसाय थाल्दाखेरि अहिले आएर ठिकै छ, घर खर्च राम्ररी चलेकै छ होइन। तर के हो भनेदेखि मान्छेको दृष्टिकोणमा फरक छ। बाहिर इन्डियादेखि आउँछन् यो मान्छे यो काम गर्छन् होइन। अब
यहाँका मान्छेले टेलर हुन्छ।
यहाँका मान्छेहरूले के सोच्छन् भन्दाखेरि यसले यो काम गरौँ, यस्तो काम गरौँ, तल्लो लेभलको काम गरौँ, तर होइन, काम कहिले पनि सानो हुँदैन। तर अहिले आएर सबै एउटा एक खालको बुझ्नमा आइरहेछ सबैतिरबाट। अब यहीँ पनि केही गर्दा हुन्छ।
यो कति सालदेखि पो थाल्नुभएको भाइले
लगभग भयो 10 वर्ष भयो हजुर।
यो व्यवसाय सुरु गर्नुभएको? यसले आफ्नो यो मोटरसाइकल खर्च मात्रै टारेको छ कि घर खर्च पनि टारेको छ?
घर खर्च, छोराछोरी पढाइएको छ, ठुलो त्यत्रो कमिने बाटो, त्यत्रो कमाउला गरौँला भन्ने होइन, छोराछोरी बोर्डिङ पढाइएको छ, घर खर्च चलाइएको छ, सामान्य भइराखेको छ, जो सन्तुष्टै छ।
विदेश गएर आफ्ना परिवारसँग छुट्टै बसेर तातो घाममा पसिना बगाउनुभन्दा यसमा सन्तुष्टि छ भाइलाई, होइन?
यो यसमा धेरै सन्तुष्टि छ, किनभनेदेखि आफ्नो परिवार पनि हेरियो, आफ्नो परिवारसँग बसेर आफ्नो राष्ट्रमा काम गर्न पाइयो, आफ्नो राष्ट्रमा पसिना बगाउन पाइयो। र म के भन्छु भने नेपाली दाजुभाइलाई काम कहिल्यै सानो र ठुलो हुँदैन, काम कामै हो। र जस्तै हामीले विदेशमा जानुपर्छ, सात समुद्र कटेर जानुपर्छ, आफ्नो परिवार छोडेर जानुपर्छ, परिवारबाट अलग्गिएर रुँदै जानुपर्छ। त्योभन्दा यहीँ केही गरौँ केही हुन्छ भनेर मेहनत गर्नुपर्छ, परिश्रम, मेहनतको परिश्रमको फल यहीँ पाइन्छ, टाढा गइरहनु पर्दैन।
धन्यवाद।